स्वर्गीय नेता मदन भण्डारीको नाममा स्थापित मदन भण्डारी फाउन्डेशन नेकपा एमालेको राजनीति गर्ने थलो बन्न थालेको छ। 26 वर्ष अघि स्थापित यो फाउन्डेसनले मदन भण्डारीका विचारहरूको संरक्षण, व्याख्या र प्रचार गर्ने उद्देश्य राखे पनि संस्थाभित्रैबाट राजनीति गर्ने उद्देश्य लिएको छैन। तर यसमा भइरहेका गतिविधि र राजनैतिक उपस्थितिले फाउन्डेसन नेकपा एमालेकै मातृ संस्था जस्तो बन्न थालेको छ।
The world comes together at Sharda University.
मदन भण्डारीको जन्म जयन्तीका अवसरमा शनिबार काठमाडौँमा भव्य कार्यक्रम गरियो। कार्यक्रमको अवधारणा थियो मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको समीक्षा गर्ने। कार्यक्रमको नाम नै जबजका 3 दशक राखिएको थियो। मूलतः जबजको 3 दशकको समीक्षा गर्ने गोष्ठी हो यो। तर जबजको यो गोष्ठी तयारी हुँदै गर्दा भन्न थालिएको थियो असार 14 गते विशेष दिन अर्थात् पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्कने दिन। सक्रिय राजनीतिमा प्रवेश गर्न खुट्टा उचालेर बस्नुभएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन जयन्तीकै दिन साइत कुर्नु भएको थियो र मदन भण्डारी फोरम नै उहाँको राजनीतिमा पुनरागमनको उद्घोष गर्ने थलो बन्यो। उहाँले एमालेमा सक्रिय राजनीतिमा फर्कन आफू पूर्ण रूपमा तयार भएको स्पष्ट पार्नुभयो।
नेकपा एमालेमै रहेर पार्टीको राजनीतिक यात्रालाई निरन्तर दिने पवित्र उद्देश्यका साथ मैले पार्टी सदस्यता नवीकरण गरेको छु। अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु।
तर कार्यक्रमका प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारीको पृष्ठभूमिबाट प्रवेश गर्दै आफूलाई एमालेकै अध्यक्षको रूपमा उभ्याएर राजनीतिक मन्तव्य दिनुभयो। यो मन्तव्य एमालेकै आन्तरिक राजनीतिमा केन्द्रित बन्यो।
वामपन्थी शक्तिहरूका लागि र त्यो पनि नाम मात्रैको वामपन्थी शक्ति, साइनबोर्ड झुन्ड्याएर बस्ने वामपन्थी शक्ति होइन। समाज बदल्ने लक्ष्य पनि, उद्देश्य पनि राख्ने, लक्ष्य पनि राख्ने र त्यस अनुसार अगाडि बढ्ने र वास्तवमा त्यस काममा सक्रियताका साथ अगाडि बढ्ने वामपन्थी शक्ति।
मुलुकको सर्वाङ्गीण विकाससँग आफूलाई जोडेर काम गर्ने उद्देश्य मदन भण्डारी फाउन्डेसनको हो, कुनै पार्टी वा समूहको विचारभन्दा माथि। त्यसैले मदन जयन्ती विशेष कार्यक्रममा फाउन्डेसनकै अध्यक्ष समेत रहेकी भण्डारी पुत्री उषा किरण भण्डारीले षड्यन्त्रको सिद्धान्तका रूपमा फाउन्डेसनलाई हेर्न नहुने दाबी पनि गर्नुभयो। तर फाउन्डेसनको कार्यक्रममा राजनीति रोकिएन। नेकपा एमालेमा पछिल्लो समय बढ्दै गएको राजनीतिक गुटबन्दीमा ओली इतर धार मदन भण्डारी पत्नी समेत रहनुभएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग निकट बन्दै गएको छ र उनीहरूको राजनीति गर्ने थलो यही फाउन्डेसन बनेको आरोप लागिरहेको छ। यही आरोपले पनि पूर्व राष्ट्रपति भण्डारीले सक्रिय राजनीतिमा फर्कने दिन मदन जयन्ती र ठेगाना मदन भण्डारी फाउन्डेसनलाई बनाएको आरोप लागेको छ।
कम्युनिस्ट विचारको चाहिँ के भने प्रणेता, त्यसको चाहिँ नेता भएको कारणले यसले तिनै विषयमा काम गर्नु र पार्टीका विचारहरूलाई बाहिर ल्याउनु स्वाभाविक हुन्छ। त्यो चाहिँ त्यसलाई मैले सामान्य रूपमा लिनुपर्छ भन्ने ठान्छु।
यो प्रवृत्तिले फाउन्डेसनलाई मदन भण्डारीका विचारहरूको प्रवर्धन गर्ने वा मुलुकको सर्वाङ्गीण विकासमा आफूलाई समाहित गर्ने भन्दा एमालेको राजनीतिमा नयाँ शक्ति केन्द्र निर्माण गर्ने कार्यमा संलग्न गराएको हो कि भन्ने आशंकाहरूलाई बढुवा दिएको छ।